उहाँहरूले हेरिराख्नु भएको छ, आफ्नो अश्रु आँखामा पोखिराख्नु भएको छ, हामीले देखाएका छौँ। अत्यन्तै उत्साहित रूपमा हामी छौँ। यति बेला आर्यघाटमा र तपाईँको बिचमा एउटा सानो रुदन देख्न सक्नुहुनेछ, भौतिक रूपमै, र सचिनको बहिनीलाई पनि तपाईँ देख्न सक्नुहुन्छ।
मैले छोड्ने दाइलाई हेरेर बसिथिएँ नि मेरी छोरी। अरे किन यस्तो रोग लाग्ने दाइलाई मेरो छोरी। मैले त तिमी जाऊ जाऊसित भनिदिएँ नि मेरी छोरी। मैले त दाइसित भनिदिएँ नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो, हामीलाई कहिल्यै नआउने गरेर फर्केर नि नआउने गरेर। मैले त तिमी नि छौ छोरी भनेर बसिथिएँ नि दाइसित। मेरी छोरीलाई नि मैले त दाइलाई हेरेर बसी छौ छोरी तिमीले भनिदिए नि, आज दाइले त छोडेर गयो नि।
आएका थिए। त्यसपछि त्यो बेलामा मलाई लाग्छ बाल गायिकाहरूको अवस्था बरु धेरै नै थियो, तर बाल गायकहरू हामीले थोरै मात्र पाउँथ्यौँ। त्यो बेलामा सचिनलाई पाउँदाखेरि एउटा समग्र लोकदोहोरीको क्षेत्रले चाहिँ एउटा राम्रो प्रतिभा सानै उमेरमा पाइसकेपछि अब चाहिँ लोकदोहोरी विकासको लागि पनि र एउटा बाल गायकले चाहिँ भूमिका खेल्न सक्छ भनेर सबैले एक किसिमको माया गरेर उनको त्यो बोल्ने कलादेखि लिएर गीत गाउने कलादेखि लिएर त्यो सबै कुराहरूमा चाहिँ सबैले एउटा स्याबासी पाउँदै सारा विश्वमा रहेका नेपालीहरूले अत्याधिक मन पराउनु भएको बाल गायकको रूपमा हामीले सचिन परियारलाई लिन्छौँ। र बिचमा त्यो एउटा बिरामीको समस्या भइसकेपछि कृष्ण दाईहरू, कमल सगम भाइहरूदेखि सबै साथीहरू र विभिन्न सञ्चार माध्यमका तपाईँ हामीले नै एक किसिमको सपोर्ट गरिसकेपछि उहाँलाई चाहिँ राम्रो हुँदै आएको थियो। फेरि राम्रो हुँदै आउने, फेरि बिरामी हुने, यो कारणले गर्दाखेरि अलिकति अवस्था भइसकेपछि दर्शक श्रोताहरूले पनि एक किसिमको चिन्ता धेरै लिनुभएको थियो भन्ने कुरा सामाजिक सञ्जालहरूबाट पनि छताछुल्लो भएको कुराहरू थाहा भयो। अब बिचमा फेरि बिरामी हुनुभयो। अब यसमा अब अहिले यस्तो परिस्थितिमा हामी छौँ, दुःखद घडीमा छौँ। हामी सञ्चारकर्मी नेपाल र समग्र सञ्चारकर्मीहरूको तर्फबाट बाल गायक सचिन परियारलाई भौतिक सधैँभरि स्मरण गरिरहनेछौँ र यतिखेर हामी सचिन परियारलाई श्रद्धाञ्जली अर्पण गर्न आर्यघाटमा आएका छौँ र परिवारप्रति हामी समवेदना व्यक्त गर्न चाहन्छौँ र सचिन भाइलाई हार्दिक श्रद्धाञ्जली यतिखेर व्यक्त गर्न चाहन्छौँ। र कृष्ण कँडेल दाईले भनिसक्नु भएको छ, हाम्रो एउटा ठुलो एउटा इच्छा थियो आँखा दान, सचिनको आँखाले अन्य कसैले संसार देख्न पाओस् भन्ने थियो, तर दाइले भने जस्तै अब त्यो एउटा ब्लडमा इन्फेक्सनको कारणले त्यो परिवारबाट सहमति हुँदा हुँदै पनि हामीले त्यो कार्यलाई चाहिँ अगाडि बढाउन सकेनौँ। त्यही हो, आमा बाबुले
उहाँको आमा बुवाले, किनभने मेरो छोरा त भएन भने पनि आमाले अरूलाई देख्नको लागि पाउन् भनेर सहजै सहजै स्वीकार गर्नुभयो।
देख्न पाउन् भन्ने थियो। हो,
हेर्नुहोस् त, आज त्यति सानो उमेरमा महानायक राजेश हमालदेखि लिएर सबैसँग उहाँले अभिनय गर्नुभयो। कुनै पनि चलेका सिरियल छैनन् कि सचिन परियार त्यहाँ गएर नखेलेको।
उनले हँसाउनेदेखि लिएर गायकबाट चाहिँ मान्छेलाई एक किसिमको मनोरञ्जन दिनेसम्ममा उनीसँग त्यो एउटा प्रतिभा थियो। गुल्मीको एउटा होनहार प्रतिभालाई आज यहाँ चाहिँ हामीले अब एउटा दुःखद घडीमा बिर्सिनु परेको छ, उनलाई छोड्नु परेको छ, तर उनका सिर्जनाहरू अमर रहनेछन्। दाइले भन्नुभयो एउटा सानो स्तरबाट एउटा चाहिँ ठुलो महानायकसम्मको गीतमा अभिनय गर्न सक्ने एउटा अद्भुत प्रतिभाको धनी, क्षमताका धनी सचिनलाई गुमाउँदाखेरि आज विश्व नै यतिखेर एकदम मर्माहत भएको छ, तमाम भएको छ।
तमाम तमाम मानिसको हृदयमा सचिन घुसिसक्नु भएको छ।
जस्तो कृष्ण दाई, मैले यो कुरा भनिहाल्छु, इन्द्रेणीमा जब सचिनले दोहोरी गाइसकेपछि अझ उनको चर्चा भयो, दोहोरी गाउनै मेसेज कहाँबाटै
मोबाइल अलिकति थोरै तल गर्न पाए राम्रो हुन्थ्यो।
अझ खासै गरी सचिन
गएको थियो होइन?
तपाईँको हो?
दोहोरी नै गाउने भन्दा पनि उसले एकल गीतहरू टक्क गाउँथ्यो कि जस्तो रिदममा टक्क बिटमा
मेरो हो? भयो ल ठिक छ, ल
टिप्न सक्ने क्षमता थियो।
मिलाएर टिप्न सक्ने, कसैले अभिनय गर्न पनि यस्तो भनेर कसैले निर्देशकले त्यो दिएपछि जुन पार्ट दिन्छ त्यसलाई जस्ताको तस्तै भन्न सक्ने उसमा एउटा फरक खालको क्षमता थियो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अनि हाँसिराख्ने। अनि पछिल्लो समयमा त अब इन्द्रेणी त पहिला आयो, इन्द्रेणीबाट अब हामीले हिमाली बोर्डिङ स्कुलमा राख्यौँ। त्यसपछि पछि गएपछि अझ त्यति मन्जाउजिकमा हुन पाइनँ, तर बेला बेलामा बिरामी पर्दा सहयोग दिने, बेला बेलामा आउने काम त भइरहेको थियो र अप्ठ्यारो पर्दा दुःख पर्दा हामी सधैँ साथमै थियौँ। तर उसँग टिप्न सक्ने, कसै राजु परियारले गाउनुभएको गीत के हो भन्दा एकचोटि सुनाइदिएपछि टक्कै टिपेर मजाले लडराइकन।
चौधरी सर मेरो ल्याउनु त।
सोम शर्माको चाहिँ मेरो साथी सोम शर्माको चाहिँ त्यो वालबाट आयो। अनि मैले एकछिन त स्वाट्ट छोडिदिएँ होइन। अनि फेरि के हालेर छ सोम शर्माले भनेर फेरि तल तानेँ कि, तल तान्दाखेरि हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ त्यो बच्चाको फोटो आयो, सचिन परियारको फोटो आयो। म त एकदमै झसङ्ग भएँ क्या। अब किनभने यो अलिकति अब बच्चा आज 6-7 वर्षदेखि पुरै सामाजिक सञ्जालमा एकदमै व्यापकै भाइरलै छ होइन। अब यहाँ चाहिँ साँच्चीकै दिनमा एउटा दुईवटा पोस्टहरू आइराखेका हुन्छ होइन। अब कसैले गिन्तीको रूपमा हेर्छन्, कसैले फन्डाको रूपमा हेर्छन्, कसैले कसैको रूपमा हेर्दाखेरि अब त्यो चिजलाई चाहिँ हामीले त्यस्तो विधि लिएन मैले होइन। अनि स्वाट्ट यसो गरेर हेर्दाखेरि चाहिँ त्यो आउने बित्तिकै एकदम झरङ्ग भयो क्या मलाई होइन। अब भनेपछि अब फेरि अभियन्ता सोम शर्माले नै हालेको भएर अब कुनै चिज फेक हुँदैन भन्ने कुरा मलाई प्रष्ट भयो। अनि मेरो परिवारलाई मैले हत्तनपत्त मैले देखाएँ, ल हेर्नु यो त सचिन परियारको त यसरी निधन पो भएको रहेछ भन्दाखेरि त सबै दङ्ग पऱ्यो क्या। अनि मलाई एकदम दङ्ग पऱ्यो। अब एकछिन पछि पसलमा आएर हेर्दाखेरि स्वार स्वार स्क्रोल गरेँ कि बाबुको मात्र आउनु थाल्यो क्या। अब एकदमै यो त किनभने अनएक्सपेक्टेड हो होइन। चाहिँ बच्चाको माया कति अपार हुन्छ के हुन्छ त्यो त उसको बाबाआमालाई मात्र थाहा हुन्छ होइन। हामीले फिल गर्ने हो हाम्रो बच्चालाई होइन। सो त्यसले गर्दाखेरि अब यो एकदमै अविस्मरणीय त्यो क्षण होइन। यो चिजमा चाहिँ कसैले मतलब धैर्य धारण गर्न सक्ने भगवान्ले उहाँहरूलाई चाहिँ त्यो खालको आशीर्वाद दियोस् होइन। र साँच्चीकै यो नहुनु पर्ने थियो, अब भयो नै होइन। र हुनु त अब यस्तो अकल्पनीय घटनाहरू धेरै नै भइराखेका हुन्छ होइन। यो चाहिँ एकदम सामाजिक सञ्जालमा एकदमै व्यापक भाइरल हिसाबले होइन, कहिले के भनेर आउने, कहिले के भनेर आउने, कहिले अब व्यापक त तपाईँको 2 वर्ष 3 वर्ष अगाडिदेखि बिरामीकै रूपमा आएको छ नि त्यो बाबु त होइन। अब बिरामीको रूपमा आएको छ अनि धेरै चाहिँ तपाईँहरूको सहयोग उठाएर कहिले के गरेर कहिले के गरेर हस्पिटलबाट डिस्चार्ज गर्छ, कहिले चाहिँ तपाईँको चाहिँ कुनै आश्रममा लगेर कुनै चाहिँ यो हिसाबले पढाउने पढ्ने यो पनि भइराखेको, त्यो पनि हामीले हेरिराखेका छौँ होइन। तर जुन कुरा नहुनु पर्ने थियो त्यो कुरा चाहिँ आज भएको छ होइन। यसले गर्दाखेरि चाहिँ मलाई असाध्यै दिल दुखेको छ हेर्नुहोस् होइन। किनभने एउटा 13-14 वर्षको बालकले होइन साँच्चीकै धेरै कुराहरू गर्नु थियो होइन। र तपाईँको चाहिँ एउटा प्रतिभाको एकदमै पराकाष्ठ क्षमता भएको बच्चा हो त्यो होइन। साँच्चीकै अब त्यो के गरी कसरी अब उपचारको रूपमा उहाँले अब राम्रो उपचार पाउनुभयो कि पाउनु भएन कि होइन। अब यहाँ कस्तो पनि हेरिदियो भने अलिकति फन्डाको रूपमा कन्टेन्टको रूपमा पनि लिइदियो बच्चालाई म्याक्सिमम् चाहिँ होइन। आज सचिनले के गर्दैछ, सचिन कुन स्कुलमा पढ्दैछ, सचिन फेरि माग्दैछ कि छैन होइन। र धेरै चाहिँ तपाईँको आज एक ठाउँबाट उद्धार गरेर लग्यो, उहाँको बाबाआमाले जिम्मा लिनुभएको भिडियो हामी देख्छौँ है। फेरि त्यसको 1.5-2 महिनापछि फेरि कुनै होटलमा बसेर बच्चा मागिरहेको अवस्थामा हुन्छ। अब यसलाई कुन हिसाबले हेर्नु होइन। र तपाईँको अब साँच्चीकै सिरियस हुने कि के हुने कि त्यो बेलामा क्या त्यस्तो भइरहेको कुरामा अब आज बच्चाले साँच्चीकै संसारै छोडेर गइसकेको छ होइन। एकदमै यो चाहिँ मतलब हामीले एक्सपेक्ट गर्नै सक्दैनौँ यो कुरालाई। सहर लिन पनि सकिँदैन हेर्नुहोस् होइन। र भातबिल उहाँको मम्मी होइन, उहाँहरूको अब सन्तानभित्र के के थियो, कसो थियो, उहाँहरू कसरी छुटेर बस्नु भएको थियो, सँगै बस्नु भएको थियो, यो कुरा तपाईँहरूकै सामाजिक सञ्जालबाट हेरेर मात्रै थाहा पाउने हो हामीले, त्यसैलाई विश्लेषण मात्रै गर्ने हो होइन। तर साँच्चीकै एउटा कुरा चाहिँ के एउटा स्पष्ट।